ल घाँस लिएर आउनुभयो।
अँ।
ल ल ल ल
हजुर।
यता घुम्न जाउँ भनेर। ए ल ल ल। हेलो नमस्कार, म विक्रम घले। आज चाहिँ यहाँ म भाइ र बहिनीसित बारीमा गएको अरे, त्यही भएर जान लागिरहेको छु। ल घाँस लिएर आउनुभयो बहिनी? हो ल ल ल, तपाईँ पनि हो? ल जानुहोस् जानुहोस् जानुहोस्, मम्मीले गरुङ्गो भइसक्यो। खतराले पानी पो आएको छ त हो, यतातिर पानी। ल घाँस लिएर आउनुभयो?
अँ।
ल ल ल ल
हजुर।
यता घुम्न जाउँ भनेर। ए ल ल ल। आमाहरूले घाँस ल्याउनु भएको छ है। उनीहरू घाँस बोकेछ, म चाहिँ अब यसो घुम्नलाई हिँडिरहेको छु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। आज भन्छ यहाँ ठाटीपोमा चाहिँ कोही पनि छैन है, खाली रहेछ। यो कुहिरो लाएर चाहिँ केही पनि नदेखिने, सबै अँधेरो हुने, यो पुरा ढाक्ने के केही नदेखिने डाँडा खोला पनि। म चाहिँ यहाँबाट के अरे त्यो ठाटीपोमा मान्छे रहन्छ है, म यहाँबाट चाहिँ तल मम्मीको बारीमा जाँदैछु होइन। त्यहाँ भाइ र बहिनी आएको छ भन्थ्यो। अब मर्गङ भने यतै हो हुन चाहिँ होइन, मलाई पनि त्यति थाहा भएन भन्नु भने नाम चाहिँ सुन्या हो, तर यहाँ तलै होला होइन, म तलै जान्छु। सो अब बुढीले पठाएको कोसेली छ, कोसेली पनि दिनु पऱ्यो। यसो के गर्दैछन् होइन, यसो झारु खाल्न आएको मकै चाहिँ पाकिसकेको छ, लगभग भात्ने बेला भइसकेको छ होइन। अनि यहाँ भाइ र बहिनी छ भनेर यता आएको। भाइ र बहिनीले मलाई बालै दिएन। त्यहाँ हेर्नुहोस् उहाँहरू दुईजनाको झार हाल्दै हुनुहुन्छ, झार खोल्दै। बहिनी होइन तपाईँ मसँग रिसाउनु भयो कि के हो भने, हैत्तेरिका। ल अनि तपाईँहरू मात्रै आउनुभयो हो, मम्मी आउनु भएन है?
कसरी थाहा पाउनु भयो तपाईँले?
मलाई घरको गृहमन्त्रीले भन्नुभएको थियो भाइ र बहिनी कहाँ छ भनेर, अनि म आएको नि। यहाँ दिदीले कोसेली पठाएको छ नि, काँक्रो
के पढाएको दाइ? म त हिजो त्यहाँ काँक्रो खाएर बेसना चिसो भएर।
भनेर।
खाली बोतल मात्रै ल्याएर।
न तपाईँहरू खानु, म त बेसना चिसो बढेर हिजो काँक्रै खाइदिएको, सासै फेरिसक्यो होइन।
के भयो बहिनी हिजो आज के भयो त्यसरी फुल्लेको देखिन्छ त?
मोटाएको छ नि, गर्मीले मोटा हो। हिजो गर्मीमा गएको थिएँ म तल।
यो हात त्यस्तो भइरहेछ, खुट्टाहरू बेसी सुन्निरह होला। मकै चाहिँ करिबन चाहिँ उतातिर त पाकिसकेको रहेछ है, भात्ने बेला भइसकेको छ।
बाँदर नि आउँदो रहेछ, अघि नै बाँदर नि देखेको थिएँ मैले।
बाँदर देखाएको थियो। आज आमाज्यूले चाहिँ बुहारीलाई पठाएको काँक्रो चाहिँ यहाँ बहिनीले खोल्दैछ है।
यसरी नै खाने काँक्रो। ओहो, ल गाइसहरू, लोकल काँक्रो खाने, लोकल काँक्रो खाने भए बारबगाउनु है हजुरहरू।
ल लोकल काँक्रो खाँदैछ बहिनीले। ल ल यसो केही भनिदिनु पऱ्यो बाबु हल्का, म लोकल काँक्रो खाँदैछु भनेर भनिदिनु न।
बाबुले नदै
ल आज चाहिँ भाइ र बहिनीले यहाँ मकैको झारहरू उखाल्दै हुनुहुन्छ। भाइ उता हुनुहुन्छ, बहिनी यता हुनुहुन्छ। म चाहिँ यसो भ्लग खिच्ने बाटो मात्रै हो। अब यो झार उखालेपछि कुहिन्छ है बहिनी?
झार जस्तै रहेछ। कुइन्छ भन्छ बारबाकीले खुब जान्दो रहेछ सबै काम, पाइन तैको काम जान्दो रहेछ।
होइन होइन, मल हुन्छ नि त, एक कुहिन्छ होइन, पानी पर्छ नि त। अब यो भदौ महिनाभरि त पानी, भदौ असोजसम्म पानी पर्छ, त्यो त त्यसले पनि कुहिन्छ, कुहिन त।
कुइन त मैले त भोलिपर्सि राम्रो लाग्छ।
यो सबै तलको जम्मै है, यो पनि हो नि बहिनी, यो पनि हो नि।
हजुर यो सबै हो, उता त सबै फोहोर पनि भइरहेछ। ए बहिनी त लामो जस्तो भइरहेछ नखिच्नु कि
होइन ठिक छ, केही फरक पर्दैन।
बहिनी त लामो जस्तो भइरहेछ।
मेडिकल गर्नु गएको होइन, के अरे उसमा गएको होइन बाबु, इन्टरभ्यूमा
होइन हेर्न गएको हो,
हेर्न पो गएको?
ठाउँ हेर्न गएको, राम्रै पाएन रे, फर्क्यो।
के काम लाग्यो त?
अब यस्तै छ बाबुको।
प्याकिङ भनेको त फलफुलहरू अनि खानेकुराहरू होइन, त्यस्तै प्याकिङ गर्ने होला है।
एप्लाई त गरे होइन होला नि, गरिसक्यो,
खोइ
गरे होइन, त्यस्तै भनेको त होला नि।
मलाई त एउटा कुरो लाग्छ, हिजो आज बहिनी लास्टै रिसाएको जस्तो आउँदै आउँदैन भनेर म त मनमा खलदुल परिरहेछ है।
म त भ्याउँदै नभ्याएको नि दाइ।
बहिनी नआएर पैसा आउँदा जाँदै सकिन्छ, अनि कसरी चाहिँ विदेश जाने, नेपालमा रोजगार यस्तै हो,
सकिहाल्यो 10,000 20,000।
भए खाने हो नभए हल्लेर हिँड्ने हो।
दिदी चाहिँ के गर्नुभएको त दाइ?
ऊ पल्टिरहेछ अहिले त डङरङ्ग। मलाई जाऊ भन्यो अनि म त आएँ। अनि को गएको छ त, मम्मीहरू पनि गएको छ भने त मम्मी त होइन, भाइ र बहिनी गएको छ भनिदियो त। यो चाहिँ पारी धनसिरा सरी छोसाङ भन्दो रहेछ त्यता चाहिँ। हो यहाँ मन्टिया कालामा लड्यो। त्यो त यो मकै सबै पाकिसकेको छ। अब एक हप्तापछि चाहिँ भाँच्छ होला मकै पनि। हेर के गनाइरहेछ यार, फोहोर गना हो बाबु, कसो कसो गनाइरहेछ क्या, फोहोर गनाउँदो रहेछ बेसरी माथिबाट त। आम्मा टुङटुङ जुगाले भ्याइदिइहालेँ यार। बार अलि ठुलो भगारी बनाएर राख्नु पर्थ्यो कि मलको लागि चाहिँ।
अब त ठुलो भयो भने चाहियो नि ड्याम्म।
ए झारहरू कुहिन्छ, मल हुन्छ।
अब
हजुर
यहीँ राख्ने हो।
ल यता चाहिँ मकै पाकिसकेको छ गाइस, र मासतिर चाहिँ पाकिसकेको छ। ए बहिनीले पनि यहाँ काट्दै हुनुहुन्छ हो लाने भनेर।
क्लिन छ के राखिरहनु।
लाउने मान्छेहरू हो। ए पाइप पनि तान्दै रहेछ। यहाँनिर न्युरो रहेछ गाइस, फेरि यहाँनिर चाहिँ अब यो सबै ठाउँमा खोज्यो भने पाउँथ्यो होला न्युरो चाहिँ। न्युरोको बोट कता छ त खै? लो गाइस, यो कागले खाएको है, कागले खाएको छ मकै। यहाँ टुप्पो टुप्पोमा पनि यसरी कोपारेको छ मकै। सुगाले खान्छ भनेर थाहा थियो, तर कागले पनि चाहिँ यस्तोसँग खाँदो रहेछ मकै। हेर्नु त, कागले सुगाले जसरी नै यस्तो चिथारेर यस्तोसँग खाँदो रहेछ मकै।
साग लागेको चाहिँ एकदम नराम्रो।
यहाँ कति थियो अस्ति नै मम्मीले लिएर गयो, अहिले चाहिँ छैन। हो यो पनि कागले टोक्यो हो, यस्तो घाउ बनाएको छ, खाएको छ। ल गाइस, यहाँ चाहिँ मकै पुरा कागले खाएको रहेछ होइन। यो मुसाले खाएको जस्तो यसरी पुरा कोपारेको छ, यसरी खाँदो रहेछ कागले पनि। मैले सुगाले खान्छ भन्ने जस्तो लागिरहेको थियो, कागले पनि यसरी खाँदो रहेछ। बारीमा चाहिँ यसरी पहिरो गएछ गाइस। बर्खामा हेर्नु पानी बढी आएर होला, यहाँ चाहिँ यसरी पहिरो गएछ। अब यो फेरि भोलि पर्सि चाहिँ यो गाह्रो लगाएर उकास्नुपर्छ। यो पोलेर खानलाई हो बहिनी मकै?
पोलेर खानु पऱ्यो भने नानी र बाबालाई भान्जी भनेको खान मन लागेन अरे उसलाई।
ए बाबुले त ऊ खरायोलाई घाँस काट्दै हुनुहुन्छ क्या अरे। तेरो नि भिडियो गरौँ न। यता हेर, यता हेर, यता हेर, सिधा
भोलिपछि मासु त खाइसक्छ, ऊ त भिडियोमा त बाँकी रहन्छ नि।
बाँकी रहन्छ अलि यता। आज चाहिँ यहाँ मम्मीका चाहिँ हाम्रो चटपट बनाएर खानलाई चाहिँ हामी यहाँ व्यवस्था गरिरहेको छ। अनि चिसोहरू बहिनीले यता काँक्रो काट्दै हुनुहुन्छ चटपट बनाउनलाई चाहिँ। यहाँ भान्जीहरू हुनुहुन्छ, मम्मीको बहिनी बाबु छ। तर हिजोआज चाहिँ बहिनी म देखेर धेरै रिसाउँछ, के कारणले होइन, म अलिक कन्फ्युजमा छु, किन रिसा हो भन्ने चाहिँ थाहा भएन। ल बहिनी भनिदिनु त, किन रिसाएको हो भनेर भन्नु
हजुर मलाई दाइलाई त्यस्तो लाग्यो मात्रै हो, म त बिरामी भएर दाइको घर नआएर दाइले मलाई रिस उठेको भनेको हो है गाइसहरू।
ल।
म चाहिँ अलि बिरामी थियो अनि दाइको घर केही दिन नगएको थियो, अनि दाइले चाहिँ म रिसाएर उसको घर नआउनु भएको भनेर भन्यो है गाइजहरू। यसमा चाहिँ कमेन्ट चाहिँ के भनेर भन्ने होला, मैले चाहिँ भन्न आएन,
सक्यो
कमेन्टमा भनिदिनु है हजुरहरू।
चिसो भएर होला। ल गाइस, हामी चाहिँ चिसो खानु लागिरहेछौँ होइन। अनि अहिले चन्चचोरी बनाएर खानु लागिरहेछ। अनि मम्मी यहाँ चिसो खाँदै हुनुहुन्छ। अब महिला समूहको अध्यक्ष चाहिँ आइपुगे होइन, उहाँलाई दुईचोटि भइसक्यो फोन गरेको। अब अध्यक्ष मान्छे पनि अब छिटो आउँदैन,
त्यसैले गर्दा त हो नि जनतालाई दुःख पाउने।
त्यही त नि। बहिनीले सही कुरो भन्नुभयो अहिले भने चाहिँ।